नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि भोलि चाहिँ माघे सङ्क्रान्ति हो, त्यही भएर हामी माघेको लागि तयारी गर्दैछौँ। हजुरहरूले के के तयारी गर्नुभयो म तपाईँहरूलाई देखाउँछु है त, हामी के के गर्दैछौँ भनेर। यहाँ चाहिँ मेरो बाबाले बुन्दै हुनुहुन्छ टपरी, अनि मम्मीले चाहिँ बाबाले हेल्प गर्नु भइरहेको छ। अनि यति धेरै पुट्याइरहेको नि गाइस। अनि यहाँ चाहिँ मेरो भाउजूले रोटीको लागि बनाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ छ के अरे यो के तरुल रे मम्मी? वन तरुल बाबाले उता जुगारबाट ल्याएर आउनुभएको। अनि यहाँ चाहिँ तरुल पकाउँदैछौँ। अब चाहिँ हामी दुई नन्द भाउजू मिलेर बनाउँछौँ रोटी। झानेको रोटी चाहिँ बनाउनै पर्ने हुन्छ गाइस। अनि झाने रोटी बनाएन भने खासै पर्व आएको जस्तो हुँदैन नि त, त्यही भएर अब भाउजूले मैले बनाउँछौँ। अनि सानो भाउजूले चाहिँ उता पकाउँदै हुनुहुन्छ सेलरोटी। अनि के के बनाउनु भइरहेछ अरे म एकछिनमा देखाउँछु के बनाउनु भइरहेछ, मलाई राम्रोसँग थाहा छैन सबै कुरा। अहिले चाहिँ भाउजू र म जाँदैछौँ माथि। माथि चाहिँ हामीले रोटी बनाउन जाँदैछौँ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पिठो। गाइस, यहाँ चाहिँ मेरो भाउजू र मेरो भदैनीले बनाउँदै हुनुहुन्छ तिलको लड्डु। के भन्छ, लड्डु नै भन्छ?
तिलको लड्डु।
हेर्न सक्नुहुन्छ कस्तो लागिरहेको त नि। माघे सङ्क्रान्ति आएको
Please ignore my dress up.
Maghe Sankranti आएको जस्तो लागिरह।
म आएर चिसो भएर यहाँ पुरै सुत्केरी जस्तो भएर बसेको छु।
आफ्नै पीडा सुनाउनु भइरह, मैले के क्वेसन गरिरहेको छु।
म पहिला मेरो पीडा सुनाउन दिनु न त, अब कस्तो हुनुहुन्छ? एकदम रमाइलो लागिरहेछ, माघे सङ्क्रान्ति आएको जस्तो फिल भइरहेको छ। अनि विदाउट लड्डु, विदाउट चाकु माघे सङ्क्रान्ति इज फिक्का है।
अनि खै त ह्याप्पी माघे सङ्क्रान्ति भनेको मेरो गाइडलाई।
ह्याप्पी माघे सङ्क्रान्ति गाइज।
ह्याप्पी माघे सङ्क्रान्ति एडभान्समा, किनकि भोलि हो नि त।
भोलि हो। ल यहाँ बनाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो सेलरोटी बनाउनको लागि हो। कस्तो सेलरोटी बनाउनुहुन्छ उहाँले नै बनाउनु हुने हो। यहाँ चाहिँ हामीले बनाइसक्यौँ रोटी। भाउजू चाहिँ पारी खाना खान जानुभएको छ, म चाहिँ खाँदैन खाना। त्यहाँदेखि अनि यहाँ चाहिँ मेरो भाउजू र मेरो भदैनीले तिलको लड्डु बनाएर दिनुभएको छ। अहिले म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस्। यो चाहिँ भुजाको लड्डु। अनि यता बनाउँदै हुनुहुन्छ। त्यही नै हेर्नुहोस्। ल गाइस, मेरो झिरझिराइरहेको नि झिमझिम, किन यस्तो झिमझिम भइरहेको यो बत्ती?
बत्तीको लाइटले त्यस्तै हुन्छ क्या।
के अरे हाम्रो चाहिँ ठुलो भाउजू र मेरो काम चाहिँ रोटी बनाउनु परेको थियो, त्यही भएर हामीले रोटी बनाइ भ्याइसक्यौँ।
सबैतिर क्या अलग अलग।
अनि यहाँको काम चाहिँ यो बनाउने हो, त्यही भएर म अब सुत्न जान्छु।
सक्यो, सुत्न जान्छु।
यस, सबले आफ्नो ठेक्कामा परेको काम गर्ने हो।
यो सुन्नुभन्दा अगाडि म किन बेहोस भएँ?
मलाई आज जो बेहोस भयो नि उठेर आउने छैन, म सुत्ने हो।
छोड्यो, तिमी त मलाई साथी बस्छौ नि, म नि सुत्छु होला।
तपाईँहरू दुईजनाको हो कि यो काम हो कि होइन भन्नु त? त्यत्रो काम विभाजन गरेको होइन?
छोडेर पनि जान्छु, मलाई छोडेर।
अहिले त चालचुल गर्दैन गाइस, यिनीहरूले यसो सहयोग गर्छन् कि भन्ने माने होला नि, काम विभाजन गरे हो भने भन्दा नि केही भन्दैन।
छोडेर जान्छ।
तर म जे जे भन्नु गर्ने छैन। मलाई यस्तो निन्द्रा लागिरहेको छ।
छोडेर जान्छ।
मेरो भ्लगले एडिट गर्नु तपाईँहरू दुईजनाको काम हो नि त। ल गाइस, आफ्नो काम गर्नुहोस्।
कस्तो र?
म
छोड्यो के छोडे छोड्देऊ।
औ यसो इमोसनल एक दुईवटा डाइलग मारेपछि आइहाल्ला नि कि फेरि त भन्ने मान्नुभयो होला तपाईँहरू।
छोड्देऊ के छोडे छोड्देऊ।
बेहोसै भएर एक दुईवटा इमोसनल डाइलग मारे पनि म बस्ने भएको छु।
पराई लोगों से क्या शिकायत करना, घाव तो अपने लोग देते। छोडे।
यस्तो बत्ती झिमिक झिमिक के भएको यो मेरो त्यसमा? गएँ गाइस म, bye bye, Good night.
जानु जानु, bye.
मेरो मात्रै हुन्छ कि तपाईँहरूको पनि हुन्छ त्यो बत्तीमा झिमझिम झिम गर्छ भने मेरो फोनको बेलुका भिडियो बनाउँदाखेरि चाहिँ मिठो भएछ है तिलको लड्डु। आज मलाई एकदम निन्द्रा लागेको कि खै किन लाग्यो हौ। म अब गएर सुत्छु। म पारी हेर्न चाहिँ के गर्दै हुनुहुन्छ भनेर। यहाँ चाहिँ बाबाले यति धेरै टपरी बनाएर छोड्नु भएको रहेछ, तर यतिले पुग्दैन होला मलाई थाहा। अनि यहाँ चाहिँ सबैजना बसेर खाने कुरा दिँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ तरुल पाकिसकेछ गाइज।
हामीले चाहिँ खाँदैछौँ गाइस वन तरुल।
वन तरुल खाँदैछ। अनि गाइजहरू चाहिँ अनि ड्रेस चेन्ज नगरिकन।
होइन, भर्खर कार्यालयबाट आएको, के गर्ने? हाम्रो त 4 पछि अफिस हुन्छ, गाह्रो छ त हामीलाई।
गाह्रो छ है।
जस्तै समाजसेवी भएको छ यो नि।
लास्टै।
पछि यो के अरे हाम्रो सुशीला कार्की छ नि, प्रधान न्यायाधीश।
प्लिज।
त्यस्तै यो पनि गाउँपालिका।
हो क्या?
नमस्कार, मलाई मेरो जागिरै ठिक छ।
तर त्यसलाई ज्वरो आएको छ अहिले, त्यो छ नि, प्रधानमन्त्री भएर त्यसरी ज्वरो आउनुभन्दा बरु नजानु।
नआउनु ठिक छ।
होइन र?
अनि त्यहाँ चाहिँ दाइले मलाई एकदम माया मानेर मेरो आँटो खा नखा भन्नु भइरहेको थियो, तर म खाँदिनँ।
माया पस्दैन कि मैले थाहा पाइसकेँ। तेरो भाग्यमा माया छैन त मैले के भन्नु?
मेरो कुनै
अब खानै मन नभएपछि, खानै मन नभएपछि के भन्नु त होइन। खासमा अघि म सुतेँ भएर भनेर गएको थिएँ, तर म फिर्ता आइसकेँ फेरि खानाको लागि। अनि यहाँ चाहिँ यो के अरे भाउ, चाकु होइन? अनि यो तिलको लड्डु पनि भइसक्यो। अनि यहाँ चाहिँ छ भुजाको लड्डु। अनि यहाँ चाहिँ बन्नेवाला छ सेलरोटी। अनि यता हुनुहुन्छ बनाउने मान्छेहरू है, दुईजना मित्रहरू। मेरो सहीको जरुरत छैन तपाईँहरूलाई? छैन नि?
एकछिन यता छ, यता छ।
अनि ऊ चाहिँ डराएर है, यहीँनिर के अरे त्यो धारको पानी बन्द गरेर पनि डर लाग्यो अरे उसलाई।
अनि उता हेर्नु न।
यस्तो ग्याङ्स्टर फुपूको भएदेखि तिमी किन यस्तो भएको?
Because I'm adopted. तपाईँहरूले आफै भन्नु भएन, तिमीलाई त रोडको साइडबाट लिएर आयो भनेर।
ल त्यही नै गाइज, आजलाई यति नै। धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला है त। Bye bye, bye bye.